हेलो, आज चाहिँ मैले हाम्रो एकजना नेपाली दाजुभाइ भेटाएको छु होइन। आफ्नो दिनु न त अलिकति इन्ट्रोडक्सन।
ए, मेरो नाम चाहिँ करण खड्का।
घर?
म चाहिँ घर चाहिँ मेरो भेरी यो सुर्खेत। म चाहिँ आएको अहिले एक महिना भयो।
एक महिना भयो दा उहाँ चाहिँ भिजिटमा आउनु भएको रहेछ।
भिजिटको।
मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ भिजिटमा नआउनु होला, नआउनु होला, दुःख पाइन्छ भनेर। उहाँ पनि भिडियो हेर्दा हेर्दै भिजिटमै आउनुभएछ।
ए, आज
अनि आज मसँग भेट्न आउनुभएको थियो। त भन्नु न त, भिजिटमा आउँदाखेरि के कस्तो हुँदो रहेछ? राम्रो भयो कि तपाईँलाई उहाँ एजेन्टले भने जस्तो भयो कि एकदम विपरीत भइरह?
छैन, हजुरहरू त भिजिटमा नआउँदा हुन्छ। यहाँ त साह्रै दुःख छ। तपाईँको भिजिटमा आउँदा कसैले भ्यालु दिँदैन, कुनै सेफ्टी छैन। तपाईँको पैसा पठाउन नि यस्तै गाह्रो छ, ड्युटीको कुनै टाइम छैन। यस्तो दलालहरूले त फसाइदिन्छ हो, राम्रैसँग दलालहरूले फसाइदिन्छ। त्यत्रो 4-5 लाख रुपियाँ भन्छ दलालहरू, त्यत्रो पैसा तिरेर नआउनु होला। हामी त फस्यौँ, अब तपाईँहरू चाहिँ नफस्नु होला, यसरी दलालहरूको भरमा चाहिँ नआउनु होला। मरिसस चाहिँ कम्पनीदेखि आउनु होला, कम्पनीमा आउँदा राम्रो छ, भिजा लाएर समय दिएर आउँदा राम्रो छ।
वर्किङ भिजामा चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू, तर भिजिट भिजामा आउँदाखेरि चाहिँ तपाईँहरूलाई उहाँ एजेन्टले भनेको जस्तो यहाँ हुँदैन। अब भनेको जस्तो तपाईँको अब 8 घन्टा ड्युटी, 9 घन्टा ड्युटी, अब वर्किङ our पनि तपाईँहरूको बढी पनि हालिदिन्छ। साउलाई अब राम्रो लागेन भने पेमेन्ट ढिलो दिन्छ, धेरै कुराहरू हुन्छ नि त होइन, त्यस्तो हुन्छ नि त।
धेरै कुराहरू हुन्छ, अब आएपछि भोगेपछि थाहा हुन्छ।
अब काम राम्रो लागेन भने निकालिदिन पनि सक्छ, अब उसलाई काम मन परेन भने सबै कुरा हुन्छ नि त।
हो, सक्दो भिजिटमा नआउनु होला तपाईँहरू चाहिँ।
त्यही भएर
हामी आएर चाहिँ दुःख पाएको छौँ होइन, तपाईँहरू चाहिँ नआउनु होला भिजिटमा एकदम, यही भन्न चाहन्छु।
उहाँ चाहिँ यहाँ म घरमै आउनुभएको थियो भेट्नको लागि, घरमै आउनु।
ल, म चाहिँ उहाँलाई भेट्न आएको होइन, उहाँको एकदम सब्सक्राइबर, फलो, फ्यान्स तपाईँहरूले गर्नु होला।
ल मरिससको लागि भिडियो चाहिँ हेर्दै गर्नु होला। मैले आजकल अलिकति अपलोड गर्न पाएन, भिडियो बनाउनु पाएन व्यस्तताको कारणले। म अब अपलोड गरेपछि भिडियो हेर्दै गर्नु होला, भिजिटमा चाहिँ नआउनु होला होइन त, भिजिटमा नआउनु होला भनिदिनु है सबैलाई, एकदमै सचेत रहनु होला।
ओके ओके ओके, एकदम
ल बाई।
ल।